जेनी कक्षा 10मा पढ्दै थिइन्। त्यो उमेर जब जीवनमा सपनाहरूको वर्षा हुन्छ र प्रत्येक बिहान नयाँ कल्पनासँग सुरु हुन्छ। उनी पनि त्यही सपना बोकेकी किशोरी थिइन्। पढाइमा राम्रो गर्ने, अभिभावकको गर्व बन्ने र कहिलेकाहीँ आफ्नो सपनाको राजकुमार भेट्ने कल्पना गर्ने। त्यो समय उनीहरूको स्कुलमा नयाँ भोलेन्टियर शिक्षक आउँदैछ भन्ने खबर आयो। पहिलो दिन जब उनले कक्षामा प्रवेश गरे, उनी जस्ती विद्यार्थीको मुटु पनि थमियो। सादा सेतो सर्ट, कालो पाइन्ट, काँधमा झोला र हाँसोमा आत्मविश्वास। त्यो हाँसोमा कुनै जादु थियो जसले उनको संसार नै बदलियो। क्लासभरि उनी उतिर हेर्थिन् अनि ऊ चाहिँ कहिलेकाहीँ बोर्डतिर लेखिरहेको हुन्थ्यो, कहिलेकाहीँ पढाइरहेको हुन्थ्यो। कहिलेकाहीँ आँखा जुध्थ्यो अनि क्षणमा संसार शान्त हुन्थ्यो। तर लजालु उनको स्वभावले कहिले बोल्न सकिनन्। हरेक दिन उनी स्कुल जान आतुर हुन्थ्यो, पढ्न होइन, उनलाई एकछिन देख्न। तर एक दिन प्रिन्सिपलको आवाजले जेनीको संसार भत्कायो। "विशाल सर अमेरिकाको स्कलरसिपमा चयन हुनुभएको छ। उहाँ अब पढाउन आउनुहुन्न।" त्यो दिन जेनीको मुटु भारी भयो। बोल्ने मौका नपाइकन माया अधुरो रह्यो। ऊ गए, तर उनका सम्झना हरेक पल जेनीको मनमा रहिरहे। समय उडिरहे। जेनी पनि अब कलेजमा पढ्ने भएकी थिइन् र जीवन सामान्य चलिरहेको थियो। तर कहिलेकाहीँ फेसबुकमा उनको नाम खोजिरहन्थिन्, प्रोफाइल हेर्थिन् र मुस्कुराउँथिन् जेनी। एक दिन अचानक मेसेज आयो, "Hi, are you from Sunrise School?" त्यो पढ्ने बित्तिकै मुटु जोरसँग धड्कियो। "Yes, Vishal sir, I was your student in class 10," जेनीले जवाफ पठाइन्। त्यो क्षणले पुरै अतीत फर्काइदियो। उनीहरूबीच कुरा सुरु भयो। पढाइ, जीवन, सम्झना अनि अन्ततः ती नबोलेका भावनाहरू पनि। केही महिनापछि उनले लेखे, "I am coming to Nepal next month. Maybe we can meet." त्यो वाक्यले जेनीको संसार उज्यालो बनायो। उनीहरूको बीचमा भेट भयो, बागबजारको एउटा सानो क्याफेमा। विशाल सरलाई देख्ने बित्तिकै पुरानो दिन फर्किए झैँ लाग्यो जेनीलाई। उही हाँसो, उही सरलपन। उनीहरूबीच लामो कुराकानी भयो। अन्त्यमा उनले मन्द स्वरमा भने, "तिमी सधैँ कक्षाको पहिलो बेन्चमा बस्थ्यौ। तिम्रो मौनता नै मेरो प्रेरणा थियो, जेनी।" त्यो माया जुन जेनीले वर्षौंदेखि मनमा बोकेकी थिइन्, उनले पनि महसुस गरिरहेका रहेछन्। तर फेरि पनि समयले उनीहरूलाई टाढा पार्यो। ऊ फर्किए र जेनी आफ्नै जीवनमा फर्किन्। तर यसपटक सम्झनाहरू गहिरा भए। 10 वर्षपछि फेसबुकमा उनको नयाँ पोस्ट देखे, "After 10 years in the US, finally coming back home for good." विश्वास गर्नै गाह्रो भयो जेनीलाई। एक सातापछि मेसेज आयो, "Can we meet? Same cafe?" त्यो दिन साँझको मौसम कति शान्त थियो भने बागबजारतिर हल्का हावा चलिरहेको थियो। आकाशमा बादल र सुनौलो घाम मिसिएको रङ देखिन्थ्यो, ठिक त्यही रङ जसरी उनको मनमा भावना मिसिएका थिए। जेनी क्याफेभित्र पसिन्, त्यही क्याफे जहाँ वर्षौं अघि उनीहरूको पहिलो भेट भएको थियो। मनमा थोरै डर, थोरै उत्साह अनि अनगिन्ती सम्झनाहरू थिए। विशाल सर टेबलको कुनामा बसेका रहेछन्। विशाल सर जेनीलाई देख्ने बित्तिकै उठे, हाँसे र त्यो हाँसोले जेनीको मुटुको धड्कनले फेरि ती पुराना दिनहरूमा पुर्याए। "तिमी अझै पनि त्यस्तै देखिन्छौ," उनले भने हल्का हाँस्दै। जेनी मुस्कुराए, तर त्यो हाँसोभित्र थुप्रै वर्षहरूको प्रतीक्षा रोकिएका भावनाहरू मिसिएका थिए। "तपाईँ पनि खासै परिवर्तन भएको देखिन्न। अझै पनि त्यही आत्मविश्वासी, विशाल सर," जेनीले जवाफ दिइन्। ऊ हाँसे, "अब त सर भनिहाल्नु पर्ने छैन, होइन र?" त्यो वाक्यले जेनीलाई लाज र खुसी दुवै दिलायो। जेनी हाँसिन्, "ठिक छ, अब विशाल सर मात्र भनेर लाज मानिन्। वेटरले कफी ल्यायो। उनीहरू दुवै कप हातमा लिएर केही समय मौन भए। त्यो मौनताले नै धेरै कुरा बोलिरहेको थियो। हावामा कफीको सुगन्ध थियो र आँखामा पुराना सम्झनाको उज्यालो। "यी 10 वर्षमा कति कुरा फेरिए है," विशाल सरले बिस्तारै भने, कपको किनारा हेर्दै। "जीवन त हरेक वर्ष फरक रङमा आउँछ नि," जेनीले भनिन्, "तर केही कुरा कहिले फेर्दैन।" "जस्तै?" विशाल सरले सोधे, नजर सिधा जेनीको आँखामा हेर्दै। जेनी हल्का हाँसिन्। "जस्तै पुराना सम्झनाहरू।" त्यो सुन्दा विशाल सर मुस्कुराए, त्यही पुराना मुस्कान जसले एकपटक जेनीको संसार नै बदलिदिएको थियो। केही क्षण शान्ति छायो। उनले बिस्तारै ब्याग खोले। त्यहाँबाट एउटा सानो बाकस निकालेर जेनीको अगाडि राखे। जेनीको मुटु जोरसँग धड्कियो। "यो के हो?" जेनीले सोधिन्, हात हल्लाउँदै। विशाल सरको स्वर हल्का काँपिरहेको थियो। "यो औँठी म त्यही दिन दिन चाहन्थे," विशाल सरले भने, "जब म अमेरिका जाँदै थिएँ। तर त्यो बेला तिमी र म बीच कुरा नै भएन, होइन?" जेनीले केही भनिनन्। "म त्यति बेला पनि तिमीलाई माया गर्थेँ," विशाल सर अगाडि बढे, "तर मलाई लाग्यो, यो भनिरहनको समय आएको छैन। म चाहन्थे मेरो माया तिमीले आँखाबाट महसुस गरोस्, तर त्यो मौनता नै मेरो गल्ती भयो।" अब जेनीले आँसु रोक्न सकिनन्। उनले बाकस खोल्दै भने। भित्र एउटा सानो चम्किलो औँठी थियो, सामान्य तर गहिरो अर्थ बोकेको। "आज म फर्केको छु, सधैँको लागि। अब तिमी बिना मेरो कथा अधुरो लाग्छ। तिमी चाहिँ छौ?" विशाल सरले सोधे, सिधा जेनीको आँखामा हेर्दै। जेनी केही बोल्न सकिनन्। शब्दहरू हराएका थिए, तर आँसु र हाँसो दुवैले सबै कुरा बोलिरहेका थिए। मुस्कुराउँदै जेनीले हात अघि बढाइन्। विशाल सरले त्यो औँठी जेनीको औँलामा लगाइदिए। त्यो क्षणमा हरेक अधुरो सपना पुरा भयो। "अब बोल्ने पालो मेरो हो विशाल," जेनीले मन्द स्वरमा भनिन्, "म पनि तपाईँलाई त्यही दिनदेखि माया गर्न थालेँ, जब पहिलो पटक तपाईँलाई कक्षा कोठामा देखेकी थिएँ।" त्यो सुन्दा विशाल सर हल्का हाँसे अनि आँसु झारे। उनीहरू दुवै मौन भए। तर त्यो मौनतामा शब्दभन्दा गहिरो प्रेम थियो। कफीको स्वादभन्दा पनि मिठो थियो त्यो क्षण। क्याफेको आवाज, बाहिरको ट्राफिक अनि वरिपरिका मानिस सबै अदृश्य लागिरहेका थिए। संसार रोकिएको थियो। बाँकी थियो त केवल उनीहरू दुई।